काठमाडौँको न्युरोडमा बिहिबारदेखि स्मार्ट पार्किङ सञ्चालन हुने भएको छ। काठमाडौं महानगरपालिकाले ह्विल्स ट्रलियोर्स कम्पनी मार्फत स्मार्ट पार्किङ सञ्चालन गर्न लागेको हो। बिहिबारदेखि एक सातासम्म परीक्षणका लागि सञ्चालन हुनेछ। परीक्षणकालमा सर्वसाधारणलाई निःशुल्क पार्किङको सुविधा दिने भएको छ। सुरुमा न्युरोड क्षेत्रका रामेश्वरम, विशाल बजार, खिचापोखरी, धर्मपथ र पाकोमा स्मार्ट पार्किङ सिस्टम लागू हुनेछ। ती स्थानमा 800 बाइक र 60वटा गाडी पार्किङ गर्ने क्षमता रहेको छ। पार्किङ स्थलमा 60वटा भन्दा बढी सिसी क्यामेरा जडान गरिएका छन्। बाइकका लागि एक घण्टाको 25 रुपैयाँ र गाडीका लागि 60 रुपैयाँ लाग्नेछ। स्मार्ट पार्किङ प्रयोगका लागि पार्क केटिएम एप डाउनलोड गरी आफूलाई पाएक पर्ने ठाउँमा बुक गर्न सकिनेछ। एपमा रियल टाइम देखिनेछ, जसले पार्किङ स्पेस हेर्न सहज हुनेछ। पार्किङका लागि 15 मिनेट अघि बुकिङ गर्नुपर्नेछ। बुकिङ गर्दा बाइक वा गाडीको नम्बर समेत इन्ट्री गर्नुपर्नेछ। बुक गरेको 15 मिनेटभित्र पार्किङ नगरे बुकिङ स्वतः रद्द हुनेछ। 3 महिना अघि काठमाडौं महानगरले ह्विल्स ट्रलियोर्स कम्पनीसँग स्मार्ट पार्किङ सञ्चालनका लागि सम्झौता गरेको थियो।
यो जुन एप तपाईँहरूले नेपालमै आफैले डिजाइन गरेर बनाउनु भयो भनेर भनेको सुने, सो कसरी कन्सेप्ट चाहिँ कहाँबाट आयो?
सो एक्चुअली चाहिँ हामीलाई के भन्दाखेरि यो कन्सेप्टको बारेमा जब भनियो त्यसपछि चाहिँ कस्तो सिस्टम बनाउँदाखेरि चाहिँ अलिकति यस्तो रोडमा पनि वेल म्यानेज गर्न सकिन्छ भनेर त्यो अनुसारले चाहिँ हामीले एउटा सिस्टम डिजाइन गरेका छौँ। अनि त्यसको आधारमा चाहिँ हामीले अहिले एप बनाएर यो सिस्टम बनाएर चाहिँ हामीले अब बिस्तारै हामी सञ्चालनमा आउँदैछौँ।
यो एप युज गर्नु र नगर्नुमा डिफ्रेन्स के छ, फाइदा के हुन्छ आम जनतालाई?
सो अभियसली पनि तपाईँलाई केही कुरो थाहा छ भने त्यसको सुविधा लिनलाई सजिलो हुन्छ, अझ सजिलो पनि हुन्छ। त्यही हिसाबले एपबाट चाहिँ तपाईँलाई के फाइदा हुन्छ भन्दाखेरि चाहिँ कहाँनिर कतिवटा पार्किङ एभाइलेबल छ र म कहाँनिर गएर चाहिँ म यदि छिटै आफ्नो स्थान चाहिँ सुरक्षित गर्न सक्छु भन्ने खालको चाहिँ एउटा हुन्छ नि सुरक्षित महसुस गर्नलाई चाहिँ यो एपले धेरै हेल्प गर्नेछ र यो स्मार्ट पार्किङले तपाईँलाई त्यसको लागि एकदम हेल्प गर्नेछ।
स्मार्ट पार्किङ चाहिँ अहिले कुन कुन ठाउँमा अभाइलेबल छ?
हाम्रो अहिले न्यु रोडको चाहिँ 5वटा क्षेत्रमा हामीले यसलाई लागिरहेको छौँ होइन। तपाईँहरूलाई जसरी तपाईँहरूले पनि घुमेर हेरिसक्नुभयो, यो रामेश्वरम एरिया छ, पाको, खिचापोखरी, विशाल बजार होइन। सो यसरी गरेर चाहिँ हामीले यसरी 5 क्षेत्रमा अहिले गरिरहेछौँ।
ओके, अब यहाँनिर पैसा तिरेर राख्नुपर्छ र यहाँनिर पैसा तिरेर राख्नु र अन्त ठाउँमा पैसा नतिरिकन राख्नुमा के के फाइदाहरू चाहिँ पाउने गर्छ?
न्यु रोड अभियसली पनि आफै पनि एकदम बिजी क्षेत्र भएको हिसाबले गर्दाखेरि चाहिँ तपाईँ जतिजना न्यु रोड आउनुहुन्छ आफ्नो व्यापारिक कामको लागि, आफ्नो कामको लागि, त्यतिखेर चाहिँ पार्किङको सबैभन्दा ठुलो समस्या तपाईँहरूले बेहोर्नुहुन्छ। त्यसको लागि चाहिँ यो सिस्टमले के गरिदिन्छ भन्दाखेरि चाहिँ तपाईँलाई त्यो समस्या जहाँनिर चाहिँ म कहाँनिर बाइक पार्क गरौँ, कहाँनिर गरौँ भन्ने एउटा समस्याले त्यसलाई समाधान गर्छ र तपाईँले पैसा तिरे पनि आफ्नो बाइकको सुरक्षित महसुस होइन, मेरो बाइक सुरक्षित छ, यहाँ छ भन्ने कुरो चाहिँ तपाईँलाई एकदम फिल हुन्छ क्या। नत्र भने तपाईँको अहिले एउटा बाइक यहाँ छ, एकछिनपछि आउँदा खोज्नुपर्ने अवस्था हुन्छ क्या, कहाँ छ कहाँ छ, किनकि त्यो अर्को मान्छेले आएर सारेर कहाँ पुऱ्याइदिइसकेको हुन्छ क्या। हो त्यो चिजहरूबाट चाहिँ तपाईँ बच्नुहुन्छ यहाँनिर यो सिस्टम सुरु भइसकेपछि।
सुरक्षित हुन्छ भनेर भन्नुभयो, सुरक्षित चाहिँ कसरी हुन्छ त, के ग्यारेन्टी?
सो सुरक्षित के हुन्छ भन्दाखेरि हाम्रो हरेक सिस्टममा चाहिँ गार्ड तथा यहाँनिर चाहिँ हाम्रो अन ड्युटी सर्भिस पर्सन्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसको सबै कुरा हेर्नुहुन्छ, प्लस सिसिटिभीबाट सर्भिलेन्स भइरहेको हुन्छ।
ओके, यसभन्दा अगाडि यही ठाउँमा मान्छेहरूले फ्रीमा पार्क गरे, तर अहिले केही रकम जुन अहिले चाहिँ हामीले 25 रुपियाँ भन्ने सुन्नमा आएको छ, सो केही रुपियाँ तिर्नुपर्छ प्रति घन्टा। सो फ्रीमा पार्क गर्नुपर्ने ठाउँमा यसरी तपाईँहरूले पैसा लिँदाखेरि जनताहरूलाई अलिकति तपाईँहरूले घाटा हुन्छ जस्तो लाग्दैन?
सो यो चाहिँ हाम्रो सरकारी प्रोजेक्ट, महानगरको प्रोजेक्टको हिसाबले चाहिँ हामीले यति नै रकम भनेर चाहिँ भनिसकेका छैनौँ, हामीले भन्ने पनि होइनौँ होइन। सो अनि उहाँहरूले चाहिँ किन भन्दाखेरि चाहिँ अब तपाईँको दिनभरि बाइक पार्क हुनु र केही समयमा सर्कुलेट हुँदाखेरि जति मान्छेले सुविधा पाउनुहुन्छ नि, सो त्यो सुविधाको लागि चाहिँ केही रकम लिएर तपाईँलाई सुविधा दिनु सायद राम्रै हुन्छ जस्तो लाग्छ। कहीँ पनि गएर चाहिँ हामीले अब सरकारी स्कुलमा निःशुल्क पढाइन्छ भन्दा भन्दै पनि हामी बोर्डिङ स्कुलमा महँगो महँगो पैसा तिरेर किन जान्छौँ भन्दाखेरि चाहिँ सुविधा छ, राम्रो पढाइ हुन्छ भनेको छ। हो, त्यही हिसाबले पनि केही रकम तिरेर राम्रो सुविधा लिन सकिन्छ भने अभियसली पनि रकम तिर्दा सायद घाटा छैन जस्तो लाग्छ।
अहिले ट्रायल भइरहेछ, सो आधिकारिक रूपमा चाहिँ कहिलेबाट सञ्चालनमा आउँछ?
हामी छिटै नै आधिकारिक रूपमा आउँदैछौँ। सम्भवतः यो बिहिबार या शुक्रबार हाम्रो मेयर सरको टाइम अनुसारले चाहिँ हामी आधिकारिक रूपमा सञ्चालनमा आउँदैछौँ।
न्युरोड बाहेक अरू कुन कुन ठाउँमा चाहिँ हजुरहरूले यस्तो स्मार्ट पार्किङ सुरु गर्ने योजना?
सो यो न्यु रोडको सफलतापछि लगत्तै हामी दरबारमार्गमा यो सिस्टम देख्न सक्छौँ।
ओके, अहिले तपाईँहरूले ट्रायल गरिरहनु भएको 3 दिन जति भएको छ र 3 दिनमा चाहिँ कस्तो रेस्पोन्स आइरहेको छ? सफल हुन्छ जस्तो लाग्छ लाग्दैन?
यस 3 दिनको ट्रायलमा चाहिँ एकदमै पोजिटिभ रेस्पोन्स आइरहेछ, किनभने अस्तिसम्म त्यही ठाउँमा आफ्नो बाइकको असुरक्षित हुने, जहीँ त्यहीँ राख्दाखेरि किन अर्कोले बिचमा छिराएर स्क्र्याच गरिदिने प्रब्लम्सहरूबाट एकदमै टेन्सन थियो क्या। र अनम्यानेज हुँदाखेरि कहाँनिर गर्ने, आफ्नो बाइक राख्नलाई पनि आधी घन्टा जस्तो एक राउन्ड न्यु रोड हान्नुपर्ने ठाउँमा एउटा ठाउँमा मात्रै पनि यहाँ छ भनेर थाहा हुँदाखेरि चाहिँ उहाँले एकदमै पोजिटिभ रेस्पोन्स जतिजनाले दिनुभएको छ, एकदमै पोजिटिभ रेस्पोन्स हामीले पाइरहेछौँ होइन। त्यसको आधारमा यो धेरै नै सक्सेसफुल र एकदम छिटै नै धेरै लङ टाइमसम्मै जान्छ जस्तो लाग्छ मलाई यो प्रोजेक्ट।
बाइक पार्क गर्नुभन्दा 15 मिनट अगाडि नै हामीले बुक गर्नुपर्छ भनेर जुन हजुरहरूले भन्नुभएको छ, त्यो बुकिङ प्रोसेस चाहिँ कस्तो छ त?
सो बुकिङ प्रोसेसको लागि चाहिँ अहिले तत्काल हामीले चाहिँ फोनबाटै हामीले सेवा दिइरहेका छौँ र बिस्तारै अनलाइन पेमेन्टबाट चाहिँ हामी तपाईँले अनलाइन नै गर्न सक्नुहुन्छ। र अहिले चाहिँ तपाईँले बुक गर्दा 15 मिनट अगाडि आफ्नो स्थानलाई सुरक्षित गरेर 15 मिनटभित्र आइपुग्नुपर्ने व्यवस्था छ, फोन गरेर सुरक्षित गर्न सक्नुहुन्छ।
हामीले बाइक, स्कुटर, गाडीहरू चाहिँ कसरी चाहिँ हामीले यसमा पार्क गर्न सकिन्छ, कुन थ्रोबाट?
सो तपाईँले चाहिँ अब आफ्नो एन्ड्रोइड मोबाइलबाट चाहिँ स्मार्ट पार्क भन्ने एउटा एप छ होइन, सो एपबाट चाहिँ तपाईँले यहाँनिर आफ्नो स्थान रिजर्भ गर्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ होइन तपाईँहरूले आफ्नो एन्ड्रोइड मोबाइलमा चाहिँ स्मार्ट पार्क, ओके, स्मार्ट भन्ने चाहिँ एकचोटि, सो तपाईँले चाहिँ एउटा पार्क केटिएम भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसको इन्स्ट्रक्सन अनुसारले हजुरले फलो गर्दै जानुभयो भने चाहिँ त्यसपछि टु विलर हो कि फोर विलर हो त तपाईँको गाडी होइन, सो त्यो अनुसारले जस्तै तपाईँको टु विलर हो भने तपाईँले टु विलरको चाहिँ आफ्नो इन्फर्मेसन हेर्न सक्नुहुन्छ कुन एरियामा कति खाली छ, अनि त्यो आधारमा जस्तै तपाईँलाई कहाँनिर जानु छ त्यसमा चाहिँ गएर शुक्रपथमा जानु छ विशाल बुकिङ चाहिँ कन्फर्म गर्न सक्नुहुन्छ। एउटा आउँछ जुन चाहिँ टोल फ्री नम्बर हो, एनसेलबाट चाहिँ तपाईँलाई फ्री, यसमा कस्ट पनि लाग्दैन तपाईँले बुक गर्दाखेरि। सो त्यसरी चाहिँ तपाईँले कल गरेर आफ्नो स्थान सुरक्षित गर्न सक्नुहुन्छ। यसरी बुक गर्नुहुन्छ होइन। सो हामी चाहिँ एउटा यहाँनिर बस्नुहुने महानुभावले चाहिँ तपाईँलाई सर्भिस पर्सनहरूले चाहिँ एउटा एपबाट चाहिँ तपाईँको बुक लिस्ट आउँछ, तपाईँको नम्बर, नाम र बाइक या साधनको नाम नम्बर आउँछ, जसले गर्दा चाहिँ तपाईँले नि आफ्नो बाइकको चाहिँ एउटा यसरी रसिद पाउनुहुन्छ, जुन रसिदबाट चाहिँ तपाईँले एउटा चिट पाउनुहुन्छ, जुन चिट चाहिँ तपाईँले लिएर जानुहुन्छ, त्यसको आधारमा तपाईँको स्थान।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.